राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा ज्योतिषमा विभिन्न राशि भएका व्यक्तिहरूले कुन कुन क्षेत्रमा आफ्नो क्यारियर बनाउने अथवा चाहिँ कुन कुन विषयको आरम्भ होइन, अब कुन कुन विषयलाई लिएर अगाडि बढियो भनेदेखि चाहिँ सफलता प्राप्त गर्न सकिन्छ, खास गरेर आजीविकाको विषयलाई भन्ने चर्चा चलेको छ। र यही सम्बन्धमा मैले योभन्दा अगाडिको भिडियोमा कन्या राशिसम्म भएका जातकहरूले कुन कुन क्षेत्रमा आफूले चाहिँ आफ्नो चाहिँ प्रयत्न गर्नुपर्छ भनेर मैले भनिसकेको छु। अब कुरा गरौँ तुला, वृश्चिक र धनु राशि भएका व्यक्तिहरूले कुन कुन क्षेत्रमा आफ्नो कार्ययोजना अब कार्य गर्ने अथवा चाहिँ आजीविकाको चाहिँ निर्धारण गर्ने भन्ने सम्बन्धमा। र कुरा गरौँ सबभन्दा पहिला तुला राशि। अब तुला राशि भएका मानिसहरूले आफ्नो जीवनमा एउटा न्याय र आदर्शलाई चाहिँ सर्वोपरि मान्ने हुन्छन्। हरेक कुरामा चाहिँ यिनीहरूको चाहिँ एउटा राम्रो सन्तुलन हुन्छ, ब्यालेन्स बनाउन जानेका हुन्छन्, राम्रो तालमेल र सामञ्जस्य को साथसाथमा चाहिँ सन्तुलन बनाएर जीवनमा अगाडि बढ्ने हुन्छन्, चाहे त्यो कुनै पनि कार्य होस्, कुनै पनि फिल्ड होस्। बिजनेस माइन्डेड हुन्छन्। यिनीहरूको जन्मजातै चाहिँ होइन एउटा चाहिँ मनी क्यालकुलेटेड माइन्ड हुन्छ, तसर्थ चाहिँ बिजनेस माइन्डेड हुन्छन्। सृजनशीलता र रचनात्मकताको गुण यिनीहरूमा अरूको भन्दा बढी हुन्छ। यिनलाई धेरै धन कमाएर जोड्ने चाहना पनि बढी नै हुन्छ। र तुला राशि भएका व्यक्तिहरूलाई चाहिँ प्राय व्यावसायिक क्षेत्रमा चाहिँ बढी सफल हुन्छन्, व्यापार व्यवसाय इत्यादिमा चाहिँ बढी सफल हुन्छन्। जस्तै लेनदेन भयो, क्रय विक्रय आदिमा चाहिँ बढी रुचि हुन्छ होइन, र त्यसमा चाहिँ सफल पनि हुन्छन्। र यस्ता व्यक्तिहरू जस्तै अब सेल्सम्यान, स्टोर किपर होइन, जनरल म्यानेजर अथवा चाहिँ सफल एउटा चाहिँ व्यापारी अथवा चाहिँ ठुलै उद्योगपति पनि बन्न सक्ने हुन्छन्। फेसन डिजाइनिङको काममा यिनीहरूलाई राम्रो फाइदा हुन्छ होइन। घरको अथवा चाहिँ व्यापारिक प्रतिष्ठानको चाहिँ इन्टेरियर डेकोरेसन, घरभित्रको साज सजावट, कहाँ कुन सामान कस्तो रङको कहाँ कसरी राख्नुपर्छ भन्ने चाहिँ त्यसको ज्ञान यिनीहरूलाई बढी हुन्छ। आर्किटेक्चर हुन्छन् होइन, इन्जिनियर पनि बन्न सक्छन्। सङ्गीत इत्यादिमा, कलामा यिनीहरूलाई होइन अब सोसल मिडियामा पनि उत्तिकै अभिरुचि राख्ने हुन्छन् र नोकरीमा पनि केही हदसम्म सफल हुन्छन्। तर धेरै बाधा अडचनको साथमा चाहिँ नोकरी अगाडि बढ्छ सकेसम्म। अब यदि दशमेशको स्थिति चाहिँ नोकरी नै गराउने भएर बसेको छ भनेदेखि त नोकरीमा पनि राम्रै हुन्छ, तर सकेसम्म चाहिँ तुला राशि भएका व्यक्तिहरूले व्यापार व्यवसायमा नै बढी सफल हुने हुन्छन्। र नोकरी पेसा गर्दाखेरि चाहिँ अलिकति चाहिँ बाधा अडचन होइन इत्यादिको सामना चाहिँ गर्नुपर्छ, किनभने तुला राशिमा सूर्य नीचको हुन्छन्। अब नोकरीको मुख्य कारक ग्रह चाहिँ सूर्य हो, राज्य सरकारसँग जोडिएर काम गर्ने। अब त्यो तुला राशि भएका व्यक्तिहरूले चाहिँ नोकरी गर्दाखेरि त्यही भएर केही बाधा व्यवधानहरूको साथमा चाहिँ अगाडि बढ्नुपर्छ। नोकरी गर्नै नहुने अथवा चाहिँ नोकरीमा सफल नै नहुने भन्ने पनि होइन। अब कुरा गरौँ वृश्चिक राशिको। अब वृश्चिक राशि भएका व्यक्तिहरू स्वभावैले चाहिँ अब बाहिरबाट हेर्दाखेरि चाहिँ नरम देखिन्छन्, तर भित्र होइन अब नरम व्यवहार पनि हुन सक्छ, भित्रबाट पनि एकदमै कोमल हुन्छन्, तर यिनीहरूको थाहा हुँदैन। सौम्य हुन्छन् तर साहसी हुन्छन्। अब यसरी हेर्दाखेरि चाहिँ नरियल जस्तै हो, बाहिरको चाहिँ हार्ड हुन्छ, भित्र चाहिँ कमल हुन्छ होइन। अब किनभनेदेखि चाहिँ अब यस्ता जातकले राजनीतिमा पनि छिट्टै सफलताको स्वाद चाख्ने हुन्छन्, एकदमै हार्ड वर्कर हुन्छन्। यिनीहरूभित्र चाहिँ एउटा छुट्टै किसिमको आगो हुन्छ, एउटा राँको बलिराखेको हुन्छ, तर त्यो बाहिरी रूपमा चाहिँ देखिँदैन। र यिनीहरू चाहिँ परिस्थिति अनुसार साह्रै राम्रो र मिठो झुटो बोल्न पनि जानेका हुन्छन्। त्यो एउटा विशेष गुण हुन्छ यिनीहरूमा, कहाँ कति लच्किनुपर्छ र कति चाहिँ आफू अडिग भएर बस्नुपर्छ होइन, त्यो चाहिँ ज्ञान यिनीहरूलाई समय, स्थान र त्यो परिवेशले चाहिँ आफै सिकाउने हुन्छ। शिक्षाको क्षेत्रमा यिनीहरू सफल हुन्छन्। वृश्चिक राशि भएका व्यक्तिहरू सफल प्रोफेसर होइन, ज्योतिषी, रिडर अथवा चाहिँ दार्शनिक बन्न सक्छन्। यस्ता व्यक्तिहरू अलिकति रहस्यमयी, गुप्त विद्यामा चाहिँ रुचि राख्ने, अनुसन्धान, बिमाको चाहिँ प्रमुख होइन, बिमा कार्यालयको चार्टर्ड एकाउन्टेन्ट, पेट्रोलियमको कार्य, ब्याङ्किङ होइन, हिलिङको कार्य, जस्तै अब मोरल मोटिभेसन काउन्सिलिङ दिने, लेखाजोखा राख्ने, आर्थिक कारोबारको चाहिँ लेखाजोखा राख्ने, सेयर मार्केटको लेखाजोखा राख्ने, स्टक एक्सचेन्जको चाहिँ एउटा चाहिँ कार्यकारी प्रमुख भएर चाहिँ त्यसको चाहिँ अब निरीक्षण गर्ने, कपडाहरूको साज सजावट, सर्जरी होइन, हिरा चाहिँ खानीमा चाहिँ हिरा खार्ने काम इत्यादि चाहिँ यिनीहरूमा चाहिँ सफल हुन्छन्। सेना, पुलिस, रक्षा विभाग, जासुस होइन, सरकारको लागि जासुसी गर्ने।
अथवा चाहिँ कुनै गुप्तचर विभाग, त्यसमा पनि सफल हुने हुन्छन्। घर तथा कपडाहरूको सजावटमा पनि यिनीहरूलाई विशेष ध्यान हुन्छ, विशेष अभिरुचि राख्ने हुन्छन्। तसर्थ डेकोरेसन, डिजाइनिङ इत्यादि पनि विकल्प हुन सक्छन् र जहाँ राम्रो ख्याति प्राप्त गर्न सक्ने हुन्छन् यिनीहरूले। वृश्चिक राशि भएका व्यक्तिहरू सफल लेखक बन्न सक्छन्, कवि बन्न सक्छन् हैन, साहित्य लेखनमा पनि राम्रो हुन्छ, नाटककार पनि बन्न सक्छन् र खास गरेर चाहिँ नोकरी पेसा अथवा चाहिँ व्यापार व्यवसायमा ठिक्क ठिकै लाभ हुन्छ यिनीहरूलाई। तर ठुला ठुला चाहिँ कार्ययोजनाहरू सम्पादन गर्ने, चाहे त्यो राज्य सरकारको लागि होस्, चाहे चाहिँ त्यो पब्लिक सेक्टरको लागि होस्, त्यहाँको चाहिँ प्रमुख भएर अथवा चाहिँ एउटा म्यानेजमेन्ट अथवा चाहिँ सुपरभाइजर भएर काम गर्ने कुराहरूमा चाहिँ यिनीहरू बढी सफल हुन्छन्। राजनीतिमा पनि विशेष सफल मानिन्छन् यस्ता जातकहरू। अब कुरा गरौँ धनु राशिको। अब धनु राशिका जातकहरू चाहिँ अब अलिकति चाहिँ राजनीतिमा पनि बढी सफल हुन्छन्, कानुनको जानकार हुन्छन्, न्यायपालिकामा काम गर्न चाहिँ यिनीहरूलाई सफलता मिल्छ। गणित, ज्योतिषी बन्न सक्छन्, धर्म कर्मका हैन अब पण्डित पुरोहित इत्यादि पनि यिनीहरूलाई राम्रो हुन्छ र त्यसमा रुचि पनि राख्ने हुन्छन्। परिश्रम गरेर नै आफ्नो क्षेत्रमा चाहिँ अगाडि बढ्ने र ती विषयहरूमा चाहिँ बिस्तारै बिस्तारै सफलताको स्वाद चाख्ने हुन्छन्। व्यापारको क्षेत्रमा पनि सफल नै हुन्छन् भन्नुपर्छ, खासै त्यस्तो बाधा व्यवधान देखिँदैन। धनुराशि भएका व्यक्तिमा चाहिँ अलिकति तेजस्विता बढी हुन्छ। तसर्थ चाहिँ राज्यको कार्य अथवा चाहिँ सरकारी सेवामा तत्पर भएर सफलताको शिखरसम्म पुग्न यिनीहरूलाई सजिलै पनि हुन्छ, खासै त्यति गाह्रो हुँदैन हैन। र खास गरेर चाहिँ अब मूल नक्षत्रमा व्यक्तिहरूमा मूल नक्षत्रमा जन्म लिएका व्यक्तिहरूमा चाहिँ एउटा चाहिँ कमान्डिङ त्यो चाहिँ स्वभाव हुन्छ, नेतृत्व क्षमता गजबको हुन्छ हैन। राजनीतिमा सजिलै आफ्नो प्रभाव जमाउने हुन्छन् मूल नक्षत्रमा जन्मेका जातकहरू। उत्तराषाढा नक्षत्रमा जन्मेका व्यक्तिहरू चाहिँ अब रिसर्च, खोजबिन, जासुसी, ज्योतिषी हैन, अथवा चाहिँ लेक्चरार, प्रोफेसर, काउन्सिलर हैन, हिलर, यस्ता चाहिँ उसमा चाहिँ राम्रो सफलता पाउने हुन्छन्। र धनुराशि भएका व्यक्तिहरू प्रायः जसो चाहिँ टिचिङ लाइनमा, काउन्सिलिङमा, कन्सल्टेसनमा अथवा चाहिँ गाइडेन्स हैन, मार्गदर्शनमा अथवा चाहिँ मोरल मोटिभेसन इत्यादि हैन, कुनै चाहिँ अब स्पिकर, मोटिभेसनल स्पिकर इत्यादिको क्षेत्रमा चाहिँ बढी सफलता पाउने हुन्छन्। यिनीहरूलाई जागिरमा बढी राम्रो हुन्छ व्यापारमा भन्दा, तर व्यापारमा पनि यिनीहरूलाई नराम्रो भनेर हुँदैन। र धेरै जसो चाहिँ राजनीति र शिक्षा क्षेत्रसँग जोडिएका, खानपानका विषयहरूसँग जोडिएका, जस्तो अब राम्रो अब फास्ट फुड कर्नर, मिठाई पसल, स्टेसनरी हैन, त्यो व्यापार हो, तर चाहिँ अब गुरुसँग कारक विषयहरू भए हैन, फर्निचर इत्यादिमा पनि राम्रै हुन्छ यिनीहरूलाई फर्निचरको काममा। यी विषयहरूमा चाहिँ बढी सफलता प्राप्त गर्ने हुन्छन्। राधे राधे।